सम्पूर्णमा नमस्कार साथीहरू, हाम्रो शरीरमा यदि भिटामिन डी को मात्रा कम भयो भने कस्तो किसिमको लक्षण तथा चिन्ह हाम्रो शरीरमा देखा पर्छ, आज हामी यस भिडियोमा यसैको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै यदि तपाईँलाई लाग्छ कि यो भिडियो एकदम महत्त्वपूर्ण छ भने यसलाई लाइक गरिदिनुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनुहोला। साथीहरू, हाम्रो शरीरमा भिटामिन डी को मात्रा एकदम कम भयो भने सबभन्दा पहिले त तपाईँको शरीरको सम्पूर्ण भागमा दुखाइ सुरु हुन्छ, तपाईँको मांसपेशीमा दुखाइ सुरु हुन्छ, तपाईँको हाडमा दुखाइ सुरु हुन्छ, तपाईँको जोर्नीमा दुखाइ सुरु हुन्छ, तपाईँको कम्मरमा दुखाइ सुरु हुन्छ। किनभने भिटामिन डी को कमी भयो भने सम्पूर्ण हाडहरू कमजोर हुन थाल्छन् र फलस्वरूप त्यसमा दुखाइ सुरु हुन्छ। साथीहरू, यसको दोस्रो महत्त्वपूर्ण लक्षण तपाईँको शरीरमा अत्यधिक मात्रामा थकान लाग्छ, काम गर्ने जाँगर हुँदैन, कुनै पनि काम गर्नको लागि इच्छा हुँदैन, तपाईँको शरीरमा आलस्य धेरै मात्रामा भरिएको हुन्छ। यदि यस्तो अवस्था छ भने बुझ्नुहोला कि तपाईँको शरीरमा भिटामिन डी को कमी हुन सक्छ। साथीहरू, तेस्रो यसको महत्त्वपूर्ण लक्षण तपाईँको शरीरमा तनाव सुरु हुन्छ, तपाईँलाई विभिन्न किसिमको चिन्ताले सताउन थाल्छ, तपाईँमा डिप्रेसनका लक्षण तथा चिन्हहरू देखा पर्न थाल्छन्, तपाईँलाई अनिद्राको समस्या सुरु हुन्छ। यदि यस्तो भइरहेको छ भने बुझ्नुहोला भिटामिन डी को कमी हुन सक्छ। साथीहरू, भिटामिन डी लगातार कम भयो भने तपाईँको बाल झर्ने सम्भावना प्रबल हुन्छ। यदि तपाईँको बाल झरिरहेको छ भने एकपटक आफ्नो भिटामिन डीलाई चेक गराउनुहोला। भिटामिन डी लगातार कम भयो भने तपाईँको शरीरमा इन्फेक्सन हुने खतरा बढी हुन्छ। जस्तै तपाईँलाई रुगा खोकी पटक पटक लागिराख्ने, दम, निमोनिया जस्ता लक्षण तथा चिन्हहरू देखा पर्न सक्छन्। तपाईँको शरीरमा भिटामिन डी एकदम कम भयो भने तपाईँको वजन अचानक बढ्न पनि सक्छ, तपाईँको शरीरमा मोटापा आउन सक्छ। यदि यस्तो किसिमको भइरहेको छ भने आफ्नो भिटामिन डीलाई चेक गराउनुहोला। भिटामिन डीले तपाईँको शरीरमा अथवा तपाईँले खाएको जुन खानामा रहेको क्याल्सियम र फास्फोरस हुन्छ त्यसको शोषणलाई कम गर्ने कार्य गर्छ। साथीहरू, भिटामिन डी को कमी भयो भने तपाईँलाई यदि चोटपटक लागेको छ र घाउ भएको छ, त्यो घाउ छिटो सन्चो हुँदैन, त्यो घाउ भर्नलाई धेरै टाइम लिन्छ। यदि यस्ता किसिमका लक्षण तथा चिन्ह तपाईँको शरीरमा देखा परिरहेको छ भने एकपटक आफ्नो भिटामिन डी को टेस्ट गराउनुहोला। साथीहरू, भिटामिन डी हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिने भिटामिन मध्ये एउटा भिटामिन हो। यसले हाम्रो शरीरका सम्पूर्ण कार्य सुचारू ढङ्गले सञ्चालन गर्नको लागि मद्दत प्रदान गर्ने गर्छ। त्यसकारण यसको कमी भयो भने सम्पूर्ण काममा थोरै धेरै अवरोध आउन सुरु हुन्छ। फलस्वरूप हाम्रो शरीर पूर्ण रूपमा स्वस्थताका साथ कार्य गर्न सक्षम हुँदैन। त्यसकारण साथीहरू, भिटामिन डी को कमी आफ्नो शरीरमा हुन नदिनुहोला। अर्को भिडियोमा भिटामिन डी को कमीलाई कसरी पुरा गर्न सकिन्छ, भिटामिन डीलाई पुरा गर्न के के गर्नुपर्छ, यी सबैको बारेमा जानकारी लिएर उपस्थित हुनेछु। साथीहरू, आशा गरेको छु यो भिडियो पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। पुनः यहाँहरूसँग आग्रह गर्न चाहे, यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।